आज कार्यक्रममा केपी शर्मा ओली र रमेश लेखकलाई तत्काल रिहा गर्न सर्वोच्च अदालतद्वारा अस्वीकार, सरकारलाई सोध्यो पक्राउ किन जायज?
बन्दी प्रत्यक्षीकरणको आदेश किन जारी हुनु नपर्ने हो? 3 दिनभित्र लिखित जवाफ पेश गर्नु भन्ने आदेश आएको छ। अब संयुक्त इजलासमा पेश हुन।
संविधान संशोधनका विषय पहिल्याउन कार्यदल बनाउने सरकारको निर्णय।
संसदमा प्रतिनिधित्व गर्ने सबै दलका चाहिँ प्रतिनिधिहरू रहनुहुन्छ। राष्ट्रिय सहमतिमा संविधान संशोधनको लागि बहस पत्र चाहिँ तयार हुन्छ।
अनि छिट्टै कुनै सम्झौता नभए इरानका विद्युत उत्पादन केन्द्र र तेल खानी पूर्ण रूपमा ध्वस्त पारिदिने अमेरिकी राष्ट्रपतिको चेतावनी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका इरानमा सैन्य कार्यवाही अन्त्य गर्न नयाँ र अझ व्यावहारिक सत्ता भन्दै इरानको उक्त पक्षसँग गम्भीर छलफलमा रहेको बताएका छन्। सामाजिक सञ्जाल पोस्टमा उनले विद्युत उत्पादन केन्द्रहरू, तेल खानी तथा इरानको मुख्य तेल टर्मिनल खार्ग टापुलाई पनि ध्वस्त पार्ने धम्की दोहोर्याएका छन्। जेरुसलेममा रहेका जेम्स वाटरहाउस भन्छन्,
US officials claim troops are preparing for possible ground operations through
अमेरिकी अधिकारीहरूले स्ट्रेट अफ होर्मुजको अवरोध हटाउन जमीनमा कार्यवाही पनि हुन सक्ने सहितका सम्भावित सैन्य विकल्पहरूबारे तयारी गरिरहेको दावी गरेका छन्।
now in the region.
हजारौं अमेरिकी जलसेना उक्त क्षेत्रमा छन् र उनीहरूका विशेष र अर्धसैन्य फौज पनि आउने क्रममा छन्। बीबीसीका जेम्स वाटरहाउसको भनाई। इरान भने पछि हटिरहे जस्तो देखिँदैन। इरानका सभामुखले राष्ट्रपति ट्रम्पले वार्ताको कुरा उठाएर जमिनमा आक्रमण गर्ने योजना भने लुकाइरहेको बताएका छन्। यसैबीच इरानले इजरायल र खाडी मुलुकहरूमा लक्षित क्षेप्यास्त्र र ड्रोन हमला जारी राखेको छ। कुवैत सरकारले विद्युत केन्द्र र पानी प्रशोधन केन्द्रमा भएको आक्रमणमा एकजना भारतीय कामदारको मृत्यु भएको जनाएको छ। तर इरानी सेनाले उक्त आक्रमण आफूले नगरेको र त्यो इजरायलले गरेको दावी गरेको छ। कुवैत नेशनल गार्डले 5वटा ड्रोनलाई आफूले रोकेको जनाएको छ। साउदी अरेबियाको रक्षा मन्त्रालयले आफ्ना बलहरूले थप 5वटा बलिस्टिक क्षेप्यास्त्रहरू रोकेको बताएको छ। लेबननको सेनाले भने इजरायली आक्रमणमा आफ्ना एक सैनिक मारिएको जनाएको छ। युद्ध सुरु भए यता लेबननी सेनाको अड्डालाई प्रत्यक्ष रूपमा लक्षित गरिएको यो पहिलो घटना हो। दक्षिणी क्षेत्र टायरमा रहेको एउटा जाँच केन्द्रमा भएको आक्रमणमा अन्य केही सैनिक घाइते भएका छन्। दक्षिणी लेबननमा रहेको संयुक्त राष्ट्र संघको शान्ति सेनाले सीमा नजिक भएको एउटा घटनामा आफ्ना केही सदस्य घाइते भएको जनाएको छ। तर कसले आक्रमण गर्यो भन्ने स्पष्ट छैन। इजरायली सेनाले भने आइतबार हिजबुल्लाको क्षेप्यास्त्र हमलामा आफ्ना एक सैनिक मारिएको जनाएको छ। यो सँगै मारिएका इजरायली सैनिकहरूको संख्या 6 पुगेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनका साझेदारहरूले रुसी ऊर्जा क्षेत्रमा हमला कम गर्न भनेको बताएका छन्। विश्वव्यापी रूपमा इन्धनको संकटका कारण त्यस्तो आग्रह गरिएको उनले बताए। उनले रुसले युक्रेनका ऊर्जा प्रणालीमा हमला रोके मात्रै आफूले पनि रोक्ने बताएका छन्। उनले कुन देशले सैन्य हमलाको मात्रा कम गर्न भनेको उल्लेख गरेका छैनन्। साउदी अरेबिया, संयुक्त अरब एमिरेट्स, कतार र जोर्डनसँगको कुरापछि उनले त्यस्तो भनेका हुन्। र अफगानिस्तान र पाकिस्तानमा भारी वर्षाका कारण आएको आकस्मिक बाढी र पहिरोमा परी 45 जनाको मृत्यु भएको छ। पछिल्ला 5 दिनमा 70 भन्दा बढी मानिस घाइते भएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता रमेश लेखकलाई तत्काल रिहा गर्न अस्वीकार गरिदिएको छ। जेनजी आन्दोलनको क्षतिबारे जाँचबुझ गर्न बनेको आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्दै सरकारले उनीहरूलाई पक्राउ गरेको छ। त्यो गैर कानूनी भएको दावी गर्दै उनीहरूलाई तत्काल रिहा गर्ने माग सहित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। न्यायाधीश मेघराज पोखरेलको इजलास समक्ष ओलीको रिहाईको माग गरिएको रिट निवेदनमा करिब 100 जना कानून व्यवसायीले बहस गरेका थिए। त्यस्तै न्यायाधीश कुमार रेग्मीको इजलासमा सुनवाई भएको लेखकलाई रिहा गर्न माग गरिएको रिट निवेदनमा 40 जना कानून व्यवसायीले बहस गरेका थिए। आजको आदेशको बारेमा सर्वोच्च अदालतका सहायक प्रवक्ता निराजन पाण्डेले भने,
निवेदकको माग बमोजिमको बन्दी प्रत्यक्षीकरणको आदेश किन जारी हुनु नपर्ने हो? सोको आधार र कारणसहित यो आदेश प्राप्त भएको मितिले बाटाका म्याद बाहेक 3 दिनभित्र महाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश गर्नु भन्ने बन्दी प्रत्यक्षीकरणको रिटमा आदेश आएको छ भने अर्को चाहिँ दुईटैमा चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिताको प्रतिकूल जरुरी पक्राउ पर्ची जारी भएको भन्ने निवेदकको तर्फबाट बहस पैरवी भएको छ। उल्लेखित दफाको पूर्वावस्था रहे नरहेको के हो, प्रत्यक्षबाट जवाब आउने गरी लिखित जवाब पेश गर्न लगाउनु भन्ने आदेश भएको छ। यसै गरेर यो सुनवाईको दिन कार्की आयोगको छानबिन प्रतिवेदन समेतको अनुसन्धानको मिसिल इजलास समक्ष देखाई फिर्ता लाने गरी मगाउनु भन्ने आदेश भएको छ।
अनि अबको प्रक्रिया कसरी अघि बढ्छ? अर्को सुनवाई कहिले हुन्छ?
अब यसपछि त्यो आदेशलाई चाहिँ हामी विपक्षी निकायहरूमा पठाउँछौँ। पठाइसके पछाडि 3 दिनभित्र पेश गरेपछि त्यसपछि यो एकल इजलासले थियो आज चाहिँ अब चाहिँ संयुक्त इजलासमा पेश हुन्छ।
पूर्व प्रधानमन्त्री ओलीको आदेशमा चाहिँ अधिवक्ताहरूले चाहिँ तर्कपूर्ण बहस गर्नुभयो भन्ने खालको बेहोरा उल्लेख रहेछ, त्यो भनेको के हो?
भनेको अब उहाँले उठाएको जेन्युन कुरा छ, यो कुरालाई चाहिँ अब खण्डन हुने तपाईँहरूको के छ कागजात त्यो लिखित जवाफमा पेश गर्न लगाउनु भन्ने आदेशको आशय हो।
उनी थिए सर्वोच्च अदालतका सहायक प्रवक्ता निराजन पाण्डे फणिन्द्र दाहालसँग कुरा गर्दै। एमाले अध्यक्ष ओलीको गिरफ्तारी लगत्तै उनको पार्टीका नेता कार्यकर्ताहरू लगातार सडक प्रदर्शनमा छन्। उनीहरूले आज पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका थिए। एमाले आफ्ना अध्यक्षको गिरफ्तारी प्रतिशोधपूर्ण र गैरकानूनी भन्दै आएको छ। त्यसबारे संवाददाताहरूले आज सरकारका प्रवक्ता तथा मन्त्री सस्मित पोखरेललाई सोधेका थिए। सरकारले कानून सम्मत काम गरेको र कसैप्रति पूर्वाग्रह नराख्ने बताउँदै उनले जवाफ दिए।
त्यो त अदालतले पक्राउमा राख्नु भनेर अनुमति दिइसकेको छ नि, अदालतले भनिसकेको छ।
काठमाडौँ जिल्ला अदालतले हिजो मात्रै ओली र लेखकलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिइसकेको छ। सरकारले संविधान संशोधनको प्रस्ताव तयार गर्न एउटा कार्यदल बनाउने निर्णय गरेको छ। मन्त्री परिषदको आज भएको बैठकले उक्त निर्णय गरेको हो। कार्यदलको नेतृत्व प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारले गर्ने सरकारका प्रवक्ता तथा मन्त्री सस्मित पोखरेलले जानकारी दिए।
हामीले संविधान संशोधन गर्न चाहिँ राष्ट्रिय सहमति आवश्यक पर्छ भनेका थियौँ। त्यसका लागि चाहिँ एउटा समिति बन्छ, त्यसमा चाहिँ संसदमा प्रतिनिधित्व गर्ने सबै दलका चाहिँ प्रतिनिधिहरू रहनुहुन्छ। त्यो गरेर एउटा राष्ट्रिय सहमतिमा चाहिँ एउटा संविधान संशोधनको लागि बहस पत्र चाहिँ तयार हुन्छ।
रासोपाले यसअघि नै आफ्नो चुनावी बाचा पत्रमा संविधान संशोधनका विषयहरू समेट्ने गरी एउटा बहस पत्र तयार गर्ने उल्लेख गरेको थियो। रासोपासँग प्रतिनिधि सभामा 2/3 नजिकको बहुमत भए पनि संविधान संशोधन गर्न राष्ट्रिय सभामा उसको उपस्थिति नै छैन। प्रदेशको हकमा संविधान संशोधन गर्नुपर्दा त प्रदेश सभाको पनि सहमति आवश्यक हुन्छ। अर्को विषय, वर्तमान सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी कार्यसूचीमा उल्लेख गरिएको 10 वर्ष वा सोभन्दा बढी समयदेखि निष्क्रिय रहेका ब्याङ्क खाताको रकम राज्यकोषमा ल्याउने विषय अहिले चर्चामा छ। अधिकारीहरूका अनुसार 1 करोड भन्दा धेरै त्यस्ता खातामा अरबौं रुपियाँ छ। कतिपयले प्रश्न गरिरहेका छन्, व्यक्तिको खातामा रहेको त्यस्तो रकम सरकारले लग्न पाउँछ? त्यस सम्बन्धी कानूनी व्यवस्थाबारे नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता गुरुप्रसाद पौडेल भन्छन्,
अहिलेको हाम्रो व्यवस्था अनुसार ब्याङ्क वित्तीय संस्था सम्बन्धी ऐन त्यसको एउटा दफामा के व्यवस्था छ भने 10 वर्षदेखि डोरमेट भएका अकाउन्टहरूको विवरण तयार गर्दै गर्नुपर्ने, त्यसको 5 वर्षपछि राष्ट्रिय पत्रिकामा निकालेर सम्बन्धितलाई सूचित गराउनु पर्ने, अनि 20 वर्ष नागेपछि मात्रै नेपाल राष्ट्र ब्याङ्कको ब्याङ्किङ विकास कोष भन्ने चाहिँ छ, त्यसमा चाहिँ जम्मा गरिदिनु पर्ने भनेर चाहिँ एउटा व्यवस्था छ। अब मोस्ट अफ the commercial ब्याङ्कहरू त्यो ट्रान्जेक्सन पुर्याएर अनि डोरम्याट भएको 20 वर्ष पुग्ने क्रममा धेरै छन् होला होइन। अब मतलब बल्ल हाम्रो त्यो सिस्टम 40 सालदेखि कमर्सियल ब्याङ्कहरू आउन सुरु गरेका हुन्। अनि लामो अवधि त्यहाँ ऐनले दिएको छुट दिएको हुनाले त्यहाँ थोरै रकम मात्रै नेपाल राष्ट्र ब्याङ्कको ब्याङ्किङ प्रवर्धन कोषमा चाहिँ छ। अहिले एकदम
20 वर्षलाई 10 वर्ष गराउँदाखेरि चाहिँ अलिकति कस्तो हुन्छ?
10 वर्षको बारेमा त आवश्यक कानुनी प्रक्रिया पुरा गरेर भन्ने कुरा छ। हाम्रो कानुनी प्रक्रियामा यस्तो छ भनेर भन्छौँ नै होइन, तर 10 वर्षको डोरम्याट भन्दै गर्दा पनि हाम्रोमा फेरि बचत खाता 3 वर्षदेखि कारोबार भएको छैन भने अर्को कर र त्यो चल्ती खाताको हकमा 1 वर्षदेखि कुनै पनि कारोबार भएको छैन भने त्यस्तो खाताहरू डोरम्याट हुन्छन् भनेर भनेको छ। 3 वर्ष लाग्यो डोरम्याट हुनलाई, डोरम्याट भएको पनि 10 वर्ष पुराना भन्दाखेरिमा समय त लामै हो यो होइन, तर अलरेडी ऐनमा 20 वर्ष पुगेपछि ब्याङ्किङ प्रबन्धन कोषमा हाल्नुपर्ने भनेकोमा यो व्यवस्था गर्दा त ऐन पनि आकर्षित देखियो होइन, ऐन संशोधन पनि गर्नु पर्ला होइन त। कार्यविधिमा त्यो बुँदा नम्बरमा पनि आवश्यक कानुनी प्रक्रियाहरू पुरा गरी भनेको चाहिँ छ।
यो छलफलको विषय पनि हो र यो कानुनी विषय पनि भएको हुनाले हामी होमवर्कमा गर्नुपर्छ।
कस्ता खाताहरू चाहिँ त्यसरी रोक्का भएर बसेका हुन्छन्, खास के कारणले त्यस्तो भइरहेको हुन्छ?
हामीसँग एकदमै प्रचुर मात्रामा खाताहरू खोलिएका छन्। 6 करोड 15 लाख 16 लाख भन्दा बढी खाताहरू छन् वाणिज्य ब्याङ्कहरूमा, विकास वित्त कम्पनीमा। नेपालको जनसङ्ख्या यसमाथि पनि खाता खोल्न योग्य सङ्ख्याहरू अब कम होला, तर खाताको सङ्ख्या उल्लेख्य मात्रामा छ। यसको मतलब डुप्लिकेसन बढी छ होइन। त्यसले गर्दा मान्छेलाई धेरै खाता नचाहिने परिस्थितिको सिर्जना पनि भएको छ। त्यसले गर्दा पनि खाताहरू डोरम्याट हुन्छन्। दोस्रो चाहिँ नि अब नेपालीहरू धेरै जसो विदेशमा बस्छन्, खाताहरू एक्टिभली सञ्चालन भइराखेका हुँदैन। कोरिया लगायतका कति देशहरूमा त नेपाल सरकारले G2G सम्झौता गरेर नै 4 वर्षको लागि मान्छेलाई बाहिर पठाइन्छ। त्यसले गर्दा पनि अब लामो समय बाहिर बस्नेहरूको खाताहरू पनि डोरम्याट हुन सक्छन्। पहिले त ब्याङ्कहरूले अलि छोटो अवधि नै डोरम्याट गरिदिएर दुःख दिए भन्ने हिसाबले पनि हामीले अवधि नै तोक्यौँ। 3 वर्ष सेभिङको हकमा, 1 वर्ष चल्ती खाताको हकमा तोक्यौँ।
यो 10 वर्षको लागि डोरम्याट भएकोलाई पैसाहरू तान्यो भने कति हुन्छ त्यसबाट जम्मा हुने पैसा चाहिँ?
त्यो चाहिँ त अरबौँमा हुन्छ। मैले भनेको मैले अब ठ्याक्कै रकम भन्दैन होला, तर त्यसलाई त त्यो त फेरि अलि अलि अन्याय पनि होला 3 वर्षमा चाहिँ भयो भने। किनभने अहिले मैले भने नि मान्छे चाहिँ सम्झौता गरेरै 4 वर्षको लागि तिमी बाहिर जाऊ भन्ने होइन, काम गर भन्ने, अनि 3 वर्षमा खाता पनि डोरम्याट गरियो भने त्यसले पनि त्यति राम्रो सन्देश दिँदैन होला। त्यसो भएको हुनाले अब त्यो 3 वर्षको त खाताहरू पनि मेरो विचारमा करोडभन्दा माथि नै हुन्छन् डोरम्याट हुने खाताहरू छन् भने। तर 10 वर्ष नागेको भने हामीसँग त्यो यथार्थ विवरण ब्याङ्कहरूसँग एक्ज्याक्ट फिगर चाहिँ लिन बाँकी छ।
अब फाइनल एकचोटि वार्निङ पनि निष्क्रिय छ भने चलाउनुहोस् भनेर एकचोटि वार्निङ पनि दिन सक्छौँ त्यस्तो अवस्थामा अब यो कार्यान्वयनमा लैजाने क्रममा?
त्यो त गर्नुपर्छ, किनभने त्यसै पनि डोरम्याट भइसकेपछि फेरि रेगुलर गर्न सक्ने एउटा नर्मल प्र्याक्टिस पनि हो। निवेदन दिएर केवाइसीहरू अपडेट गरेर कहिलेकाहीँ उसको भौतिक आफ्नै पर्सनल उपस्थिति, किनभने त्यसको अलिक बढी सिन्सियर पनि हुनुपर्छ। किनभने कसैको इन्टेन्सनली थाहा पाएर डोरम्याट भएको खातालाई सामान्य खालको चेक जाँच नगरिकन, केवाइसी अपडेट नगराइकन त्यसलाई चाहिँ फेरि डोरम्याटलाई रेगुलर बनाइयो भनेदेखि चाहिँ कहिलेकाहीँ अपचलन पनि हुनसक्छ। त्यसो भएर ब्याङ्कहरूले डोरम्याट खातालाई रेगुलर गर्दाखेरिमा अलिकति सिरियस हुनुहुन्छ उहाँहरू। दोस्रो हाम्रो नीतिगत व्यवस्था नै छ, डोरम्याट खातालाई आफै उपस्थित भएर वा पर्याप्त मात्रामा इन्फर्मेसनहरू उपलब्ध गराइसकेपछि ब्याङ्कहरूले डोरम्याटलाई रेगुलर गरिदिनुपर्छ भनेर चाहिँ हामीले व्यवस्था पनि गरेका छौँ। अब यहाँले भने जस्तै अब यो व्यवस्थालाई कार्यान्वयन गर्ने हो भने त ऐन संशोधन गर्नेदेखि लिएर अनि अन्तिम पटकको सूचना दिनेदेखि लिएर सबै कुराहरू पुर्याएर अनि हिजोको ब्याङ्किङ प्रवर्धन कोषको रकमलाई के गर्ने भन्ने कुरा पनि रह्यो होइन, अनि 20 वर्षको अवधिलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा पनि होला। ती सबै कुराहरू हेरेर एकमुष्ट रूपमा एउटा प्याकेजको रूपमा भनौँ न ल्याएर मात्रै यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ।
उनी थिए नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता गुरुप्रसाद पौडेल, प्रदीप बस्यालसँग कुरा गर्दै। अब अन्तिममा देश बाहिरको एउटा प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि छिट्टै कुनै सम्झौता नभए इरानका विद्युत उत्पादन केन्द्रहरू र तेलका खानीहरूलाई पूर्ण रूपमा ध्वस्त पारिदिने चेतावनी दिएका छन्। उनले अमेरिका इरानको नयाँ र अझ व्यावहारिक सत्तासँग गम्भीर छलफलमा रहेको तर युद्धविराममा सहमति नभए अमेरिकाले अहिलेसम्म जानी जानी नछोएका स्थानहरूमा आक्रमण गर्ने चेतावनी दिएका हुन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई चेतावनी पहिलो पटक भने दिएका होइनन्। उनले खार्ग टापु जस्तो मुख्य इन्धन केन्द्रमाथि आक्रमण गर्ने धम्की पनि दोहोर्याएका छन्। बीबीसीका फ्र्याङ्क गार्डनरले यो केवल धम्की हुन सक्ने भनेर प्रश्न उठाएका छन्। यसअघि इरानको विदेश मन्त्रालयका एक प्रवक्ताले युद्ध अन्त्य गर्न अमेरिकाले प्रस्ताव गरेका उपायहरूलाई उनकै शब्दमा अति र अव्यवहारिक भनेको सरकारी संचार माध्यमले बताएका छन्। यसैबीच तेलको मूल्य बढिरहँदा इरान, लेबनान र इजरायलमा नयाँ आक्रमणहरूको खबर आएका छन्। इजरायली फौजले आफूले इरानको नौसेनाका कमान्डर अलीरेजा ट्याङ्सिरीलाई निशाना बनाइएको बताएको 4 दिनपछि इरानले उनको मृत्युको पुष्टि गरेको छ। सर्वोच्च नेता मोज्तबा खामेनेईले ट्याङ्सिरीलाई साहसी भनी व्याख्या गरेका छन्। इजरायलको सेनाले आइतबार दक्षिणी लेबननमा भएको लडाईँमा इजरायली डिफेन्स फोर्सेस IDF का एक सैनिक मारिएको जनाएको छ। इरानले उत्तरी इजरायलमा क्षेप्यास्त्र प्रहार गरेको छ।